2080 चैत 21 गते देशमा नयाँ संविधान अनुसार सङ्घीयता कार्यान्वयनमा आएसँगै चर्चामा रहेको र लामो समयदेखि प्रतीक्षा गरिएको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत भयो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मन्त्रिपरिषदको बैठकले गत भदौमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संसदमा पेश गर्ने निर्णय गरेको थियो। तर त्यसको महिनौपछि गत फागुन 21 गते मात्र उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरिएको थियो। सरकारले सङ्घीय निजामती सेवा विधेयक 2075 मन्त्रिपरिषदले 2078 सालमा आएर फिर्ता लिने निर्णय गरेको थियो। 2075 सालमा दर्ता भएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर सभाको पूर्ण बैठकमा पेश भए पनि अन्त्यमा सरकारले फिर्ता लियो। निजामती विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानुन बनाउन पाएका छैनन् भने स्थायी सरकार भनिएको निजामती प्रशासनमा धेरै समस्या देखिएका छन्। अब फेरि संसदमा दर्ता भएको विधेयक फेरि अन्यलमा देखिएको छ। विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशनमा 3वटा विधेयक मात्र पारित भए। निजामती विधेयक संसदमा पुगिसकेको र कानुनी जटिलताका कारणले अड्किरहेको मुख्य सचिव वैकुण्ठ अर्याल बताउनुहुन्छ।
विधेयकलाई छिटोभन्दा छिटो चाहिँ संसद समक्ष पुर्याउनुपर्छ भन्ने हिसाबमा मैले सामान्य प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू, मान्य उप प्रधानमन्त्री र मान्य मन्त्रीज्यूहरूसँग धेरै पटक छलफल गरिकन उहाँहरूलाई प्रत्येक विषयहरू बुझाइकन अनि त्यसपछि यसलाई संसदमा पेश चाहिँ गरियो मन्त्री परिषदको निर्णयबाट। त्योभन्दा अगाडि पनि म आफैले पनि र सामान्य प्रशासन मन्त्रालय लगायत तत्कालीन अवस्थामा मान्य उप प्रधानमन्त्रीको संयोजकत्वमा एउटा टोली पनि बनेको थियो। सबैले चाहिँ असाध्यै धेरै छलफलहरू गऱ्यौँ हामीले र त्यो छलफल गरेर चाहिँ एउटा विधेयकलाई अन्तिम रूप दियो। त्यसपछि संसदमा पुगेको छ। संसदमा पुगेपछि संसदका केही प्रक्रियाहरू हुन्छ। हामीले चाहे जस्तो तुरन्त तुरन्तै चाहिँ यो अगाडि बढ्छ भन्ने होइन, तथापि यसको आवश्यकता सबैले महसुस गर्नुभएको छ।
विधेयकलाई लिएर सङ्घीय संसद सचिवालयमा 122वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। विद्युतीय माध्यम मार्फत पनि दर्ता भएका संशोधन प्रस्ताव हेर्ने हो भने 124 समूहमा सांसदहरूले 1583वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। अब यी विषयमा छलफल हुँदा विधेयक पारित हुन अझै लामो समय लाग्ने विश्लेषण भइरहेको छ। सबै समयका सरकारले निजामती विधेयकलाई गिजुल्ने काम मात्र गरेको र संविधानले परिकल्पना गरेको संरचना अनुसार विधेयक आउन नसकेको पूर्व गृह सचिव गोविन्द कुसुम बताउनुहुन्छ।
निजामती सेवा ऐन भनेको सर्भिस डेलिभरी दिने वर्गको कानुन हो। निजामती कर्मचारी भनेको सरकारको सेवा उत्पादन र त्यसलाई वितरण गर्ने संयन्त्र हो। त्यो संयन्त्रको कानुन सङ्घीयताको उसमा ढलेकै छैन।
हाल संसदमा विचाराधीन रहेको विधेयकमा कर्मचारीको उमेर हद 60 वर्ष कायम गरिनेदेखि प्रदेश सक्षम नहुँदासम्म प्रदेश सचिव सँगै रहने व्यवस्था गरिएको छ। अन्तरपालिका सरुवा प्रदेशले गर्ने र अन्तर प्रदेश सरुवा सङ्घले गर्ने व्यवस्था विधेयकमा छ। अन्तरतह प्रतिस्पर्धा मार्फत प्रदेश र स्थानीय तहका कर्मचारी सङ्घमा आउन सक्ने अवसर पनि विधेयकले दिएको छ। तर सरकारले शक्तिलाई केन्द्रमै राख्न खोज्ने, कर्मचारी सङ्घीय सरकार मातहत नै बस्न पाए हुन्थ्यो भन्ने अनि सङ्घीयताको मर्मअनुसार अत्यावश्यक र प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यार्जन गर्न बनेका विधेयकहरू वर्षौंसम्म संसदमै अड्किँदा सङ्घीयता मात्र ओझेलमा परेको छैन, सार्वजनिक सेवा प्रवाहमा समेत असर देखिएका छन्। एपीवान टेलिभिजनका लागि किरण पौडेल।